पार्टी सभापतिज्यूलाई आजैको मितिबाट मैले पाएको कार्यवाहको जिम्मेवारी उहाँलाई नै फिर्ता गरेको म तपाईहरुलाई घोषणा पनि गर्दछु र सभापतिज्यूलाई म आजैबाट त्यो जिम्मेवारीमा स्वागत पनि गर्दछु।
पार्टी सभापतिज्यूलाई धन्यवाद गर्दै स्वागत गर्नको लागि म कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथ नै हामीले अविच्छिन्न निरन्तर हामीले चाहिँ आफ्नो काम गरिरह्यौँ र हामीले कहीँ पनि कुनै पनि ठाउँमा पार्टी सभापतिज्यूको कानुनी लडाइँमा पार्टीको तर्फबाटको साथ होस् या पार्टी निर्माणको लागि हामीले कुनै पनि व्यक्तिले हामीले गर्नुपर्ने जिम्मेवारीमा रहेर गर्नुपर्ने काममा यहाँहरू सबैबाट मैले त्यो साथ र समर्थन पाएर नै म त्यो कार्यवाहको जिम्मेवारीमा रहँदै गर्दा पार्टी सभापतिले अघि तल दिनुभएको धन्यवाद अनि देशैभरिबाट जनताहरूले अथवा हाम्रो शुभचिन्तकहरूले दिनुभएको धन्यवाद। मैले स्वदेशी मात्रै होइन, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूबाट, विभिन्न अन्तर्राष्ट्रिय राजदूतावासहरूबाट अहिलेको करेन्ट सरकार होस् या विगतको सरकारसँग हामीले निरन्तर मेरो आफ्नो जिम्मेवारीमा रहेर साथीहरूलाई सकेसम्म विवादरहित तरिकाबाट मैले त अझ यतिमा नि कोसिस गर्न कोसिस गरेँ कि सबै केन्द्रीय सदस्य साथीहरूलाई, जिम्मेवार साथीहरूलाई उहाँहरूको सम्मानको लागि विभिन्न कार्यक्रममा बाँडेर पठाउनेदेखि लिएर गएर जिम्मेवारी बाँडेर दिनेसम्म मैले मेरो विवेकले भ्याएसम्म सभापतिज्यूको निर्देशन निरन्तर म उहाँसँग संवादमै रहेर गरेँ। त्यसमा पक्कै पनि यो पछिल्लो समयको 258 दिन बिताउँदै गर्दाखेरि त्यसमा थुप्रै कमी कमजोरीहरू पनि भयो होला, मेरो क्षमताले नभ्याएका कुराहरू पनि जिम्मेवारीहरू आए होला, तैपनि मैले आफ्ना कोसिसहरू निरन्तर गरिरहेँ। मलाई आफूलाई सबैभन्दा खुसी चाहिँ स्वास्थ्यले साथ दिएकोमा खुसी लागेको छ। मैले एक दिन पनि यो 258 दिन म आफू अस्वस्थ भएर आराम गर्नु परेन। यसले पार्टी निर्माणको लागि काहीँ न काहीँ महत्त्वपूर्ण रोल खेल्यो भन्ने लागेको छ। त्यस कारणले आजैका मितिदेखि, अहिले यही मितिदेखि मैले आफूले कार्यवाहको जिम्मेवारी जुन लिएँ र पार्टी सभापतिले मलाई विश्वास गरेर, पक्कै पनि यो मलाई मात्रै उहाँले विश्वास गरेको होइन, यो हाम्रो सम्पूर्ण टिमलाई विश्वास गरेर यो टिमलाई एकताबद्ध गरेर लिएर जानुको लागि चाहिँ यो एउटा मैले पाएको जिम्मेवारी हो। त्यस कारणले यो जिम्मेवारी सभापतिज्यूले जो कसैलाई दिन सक्नुहुन्छ त्यो उहाँले दिने जिम्मेवारी मैले इमान्दारिताको साथ पुरा गरेको मलाई महसुस भएको छ। तर त्यति गर्दा गर्दै पनि केही कमी कमजोरी भएको रहेछ भने मैले पार्टी निर्माणकै लागि गरेका काममा भएका त्रुटिहरू सम्झेर मैले व्यक्तिगत अथवा कसैसँग यो व्यक्तिगत इगो साधेर अथवा चाहिँ मेरा व्यक्तिगत फाइदाका लागि मैले कहिल्यै पनि जानेर मैले केही गरेको छैन। केही कमी कमजोरी त्रुटि भएको भए साथीहरूले त्यसमा माफ गरिदिनु हुनेछ र आगामी दिनमा सुध्रेर जाने त्यो मौका यहाँहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यही मितिदेखि अहिले नै आजैका दिनदेखि मैले पाएको सम्पूर्ण जिम्मेवारी फेरि आदरणीय पार्टी सभापतिज्यूलाई म पुनः उहाँलाई नै सुम्पिन चाहन्छु। र केन्द्रीय समितिका अहिले हाम्रो भर्चुअलबाट जुमबाट जोडिनुभएका साथीहरू, यहाँ उपस्थित हुनुभएका साथीहरू सबैलाई म यहाँहरूको साथ र सहयोगको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै पार्टी सभापतिज्यूलाई आजैको मितिबाट मैले पाएको कार्यवाहको जिम्मेवारी उहाँलाई नै फिर्ता गरेको म तपाईँहरूलाई घोषणा पनि गर्दछु र सभापतिज्यूलाई म आजैबाट त्यो जिम्मेवारीमा स्वागत पनि गर्दछु।
धन्यवाद छ कार्यवाहक सभापतिज्यू। अब उपसभापतिज्यू भन्ने नै होला, अब हामी अलिअलि झुक्किन्छौँ पनि। यो पार्टी प्रोटोकलमा के हुँदो रहेछ भने एउटा पत्र प्राप्त भयो, उपसभापति लेखेर आएको रहेछ, अनि मैले त्यो पत्र फिर्ता गर्न लगाएँ, त्यसलाई कार्यवाहक सभापति लेखेर पठाउनुहोस् भनेर भने, किनभने यो पार्टी प्रोटोकल हामीले फलो गर्नु आवश्यक पनि छ। यो लामो 253 दिनसम्म हामीले जुन प्रयास 53-58 दिनसम्म जुन चाहिँ प्र्याक्टिस गऱ्यौँ, त्यो कारणले गर्दाखेरि त्यसो हुन पनि सक्छ। म त्यसमा अब यो विशेष चाहिँ बैठक अब यो हामीले सभापतिज्यूलाई एउटा अभिभावकको चाहिँ कता कता चाहिँ अलिकति लामै समय हुन्छ कि भन्ने पनि त्रासमा थियौँ होइन। अब हामी पटक पटक चाहिँ भेट्न जान्थ्यौँ, हामी साथीभाइमा कुरा गर्थ्यौँ, हामीलाई चाहिँ हामी बिचमा भन्दा पनि बाहिरका साथीहरूले के सोध्थे भने सभापतिज्यूलाई निकाल्नलाई तपाईँहरूले आवश्यक पहलै गर्नु भएन भनेर हामीलाई आरोप लगाउने एउटा अवस्था थियो। त्यसलाई हामीले पटक पटक चाहिँ आफ्नै हिसाबले त्यसलाई सम्बोधन गरिराखेका थियौँ, तर हाम्रो चाहिँ बसमा चाहिँ खास थिएन भन्ने लाग्छ, हाम्रो बसमा थिएन। अब हामीले राख्ने शुभेच्छाको कुरा, हामीले कहीँ कतै कसैले सम्पर्क गर्दाखेरि हामीले भन्ने कुराहरूमा हामी सँगै नै थियौँ। प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि अथवा सरकारको अरू कुनै चाहिँ मन्त्री परिषदका सदस्यलाई भेट्दाखेरि या सम्बन्धित ठाउँहरूमा चाहिँ हामीले कुरा राख्थ्यौँ, तर सबैले अँ भन्ने आफ्नो प्रयास अलिअलि गर्छु भन्ने हिसाबको स्थिति थियो। त्यो गाली हामी सबै केन्द्रीय समितिका सदस्यहरूले खाएका छौँ र त्यो सँगसँगै चाहिँ यो बिचमा जुन हिसाबको राजनीतिक तरलता आयो, भदौको 23 र 24 गतेको जेनजी विद्रोह पश्चात जुन हिसाबको राजनीतिक तरलता आयो, त्यो तरलतामा हामीले सभापतिज्यूको अभाव असाध्यै धेरै चाहिँ महसुस गरेका थियौँ। त्योभन्दा अगाडि त्यति धेरै महसुस सायद थिएन होला। यो सबै प्रक्रियामा हामी चाहिँ युजल पनि धेरै भइसकेका थियौँ, पार्टी पङ्क्तिलाई यो हिसाबले अगाडि बढाउने, अब सभापतिज्यूको छिट्टै नै यो टुङ्गो लाग्छ भन्ने हिसाबमा थियो। त्यस पश्चात चाहिँ यो नेतृत्वले फेरि एकपटक गाली खाएको थियो कि त्यो सबै चाहिँ तरल राजनीतिक वातावरणलाई सम्हाल्नको लागि चाहिँ केन्द्रीय समितिले के गर्यो, नेताहरूले के गरे, किन चुके भन्ने हिसाबको थियो। र त्यतिखेर हामीले एक दुई ठाउँमा चाहिँ होइन यो देशले त एउटा चक्रवर्ती नेताको खोजी पनि गरिराखेको छ भन्दाखेरि पनि फेरि हामीले अर्को गाली खायौँ, होइन यो त सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने हिसाबको पनि अलिअलि गाली खायौँ। र आजको दिनमा सभापतिज्यू अस्ति 3 गते चाहिँ जुन आदेश आयो त्यस पछाडि 4 गते चाहिँ बाहिर निस्किनु भयो र आजसम्म 6 गतेसम्म आउँदै गर्दाखेरि सायद अब देशले एउटा नेतृत्व चाहिँ पाएको छ भन्ने एउटा महसुस भएको छ। र त्यो महसुस हामी केन्द्रीय समिति या पार्टी पङ्क्तिले मात्रै नभइकन सम्पूर्ण देशले नै एउटा महसुस गरिसकेको अवस्था छ। जेनजी आन्दोलनमा संलग्न भएका जेनजी आन्दोलनका अगुवा साथीहरूलाई पनि सायद त्यो महसुस भएको थियो भन्ने मलाई लाग्छ। पछिल्लो चाहिँ चरणमा हेर्ने हो भने उहाँहरूको पनि चाहिँ स्ट्याटसहरू, उहाँहरूको पनि भनाइहरू हामीले हेर्दै गर्दाखेरि अब चाहिँ राजनीतिक कोर्स अलिक सहज हिसाबले अगाडि बढ्छ भन्ने एउटा महसुस भएको छ। यो सबै बिचमा हामीले भएका कुराहरू, हामी बिचमा रहेका कुराहरू बिस्तारै यो सेयर त गर्ने नै छौँ। आजको यो बैठकमा सभापतिज्यूको संक्षिप्त सम्बोधन गर्ने र यो बैठक समापन गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि म सभापतिज्यूलाई केन्द्रीय समिति र केन्द्रीय समितिलाई संक्षिप्त सम्बोधन गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र सम्बोधन पश्चात बैठकलाई समापन गर्नको लागि पनि म सभापतिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।